नमस्कार, म यतिखेर नेकपा एमालेका नेता तथा बौद्धिक व्यक्तित्व दिल्ली बिसीसँग छु। राजा काठमाडौँ फर्किने क्रममा जुन कुराहरू भइरहेको भव्य ठुलो एउटा मास चाहिँ त्यहाँ जम्मा भएको देखिन्छ, त्यसलाई तपाईँ एउटा बौद्धिक लेभलका हिसाबले कसरी हेर्नु भएको छ?
होइन, यो अब राजा भनेर त म मान्दै मान्दैन। किन भन्दाखेरि राजा त छँदै छैन। जो चिज सिद्धियो त्यो चाहिँ आउँदैन फेरि पनि। पद चाहिँ सिद्धेर फेरि आउने कुरै हुँदैन। राजा भने कसलाई भनेर मान्ने? जस्तो हामी पश्चिम नेपालमा 22 24 मान्ने कि होइन? जस्तो त्यसो हो भने राजा भने त कसलाई बनाउने? जो यो पश्चिम क्षेत्रको तल्लो भेग, जसरी सुमेरु वर्माको सन्तानहरूले चाहिँ सल्यानमा राजा गरेर दाङ, रोल्पा अनि त्यस पछाडि लगायतका पहाडी क्षेत्रमा उनीहरूले राजकाज गरेका थिए। त्यस पछाडि आएर काला सुल्तानहरूको पालाले गरे। अब तिनका वंशजहरूलाई राजा भनेर मान्ने कि अहिलेका यी शाह वंशीयहरूलाई मान्ने कि अथवा लिच्छवीकालीन राजाहरूका सन्तानलाई मान्ने कि गोपाल वंशलाई मान्ने कि महेशपाल भन्ने?
तपाईँले राजा नमान्दै गर्दा तर मान्नेहरू त काठमाडौँमा ठुलो भिड देखियो नि।
त्यस्तो छ। अब मान्छेहरूमा भावनात्मक रूपमा कुरा गर्दा त जहिले पनि हुन्छ, तितो खाने मान्छे पनि हुन्छन्, मिठो खाने मान्छे पनि हुन्छन्। तर अब कतिपय रूपमा राजनीतिक रूपमा सचेत अथवा जानकारी गराउन नसक्नको कारणले दलहरूले त्यस्तो पनि हुनसक्छ। अब ठ्याक्कै राजावादी भनेरै कोही त्यसरी लाग्ने भन्दा पनि स्वार्थले लागिरहेछन्। जस्तो राप्रपाले नेतृत्व गरेको भन्ने छ एकातिर, अर्कोतिर चाहिँ अब दुर्गा प्रसाईले नेतृत्व गरेको भन्ने छ अर्कोतिर त्यसभित्र पनि अरू हिडन पक्षहरूले पनि नेतृत्व गरेको, पूर्व सेनाका मान्छे हुँ अथवा पूर्व फौजी हुँ भन्ने विभिन्न खालका मान्छेहरू त्यहाँ छ। नेतृत्व कसले गर्यो कि राजाले म आफै फिर्ता हुन्छु भनेर भन्नु पर्यो, भन्न सक्नु पर्यो। त्यो अवस्था छैन, नीतिले छैन, विधिले छैन कि क्रान्ति नै गर्नु पर्यो। कस्तो क्रान्ति गर्ने शान्तिपूर्ण होस् या हिंसात्मक होस्। त्यसैले यो पछाडि लाग्ने मान्छेहरू कतिसम्म टिक्ने भन्ने कुरा हो। राप्रपाको आफ्नै एजेन्डा छ। राप्रपा कसरी एजेन्डा छ भने सांसद पनि छ अनि राजावादी पनि छु भन्न भन्छ क्या। त्यो सधैँ सुहाएन क्या कति पनि। किन सुहाएन भन्दाखेरि सांसद छोड्नु पर्यो नि। आज दुर्गा प्रसाईले भन्नुभयो त छोडेर आओ, छोडेर जान्छन्, हामी राजाले मात्र बचाउँछौँ भन्छन् भने त्यो चाहिँ तिनीहरू राजावादी भन्न सकिन्छ। चिज पनि मिठै पापा पनि मिठै भन्ने त हुँदै हुनै सक्दैन।
यो जनाधार त उर्लिरहेको छ नि त।
जनाधार होइन। यो यसमा एउटा कुरा के छ भने काहीँ न काहीँ कतैको कसैको मनमा के छ भने धार्मिक आस्था सबैभन्दा ठुलो आस्था भइरहेछ। उनीहरूले जोडेको कुरा के हो भने हिन्दू धर्मसँग, विष्णु भगवानसँग, धार्मिक आस्थासँग जोडेर बनाएको कुरा हो। यो चाहिँ राजाभन्दा पनि धर्मसँग जोडेर कारणले जोडिएको कुरा हो। कतिपय मान्छेहरू त्यसरी पनि जोडिन्छन्। आस्था धर्म त मान्न पाइयो, सबैले भन्न पनि पाइयो। तर अब राजा आएर राजा बनाएर लागौँला जुटौँला भन्ने त मान्छेहरूको सङ्ख्या नै एकदमै कम हुन्छ।
त्यो भिडमा एउटा अनौठो दृश्य देखियो, एउटा एकतर्फ राजा, एकतर्फ आदित्यनाथ योगी। यो चाहिँ प्रधानमन्त्रीको सचिवालयले गराउन लगाएको भन्ने कुरा अहिले छ्यापछ्यापी बाहिर आइरहेको छ। कि के भन्नु,
त्यो त होइन, त्यो त प्रष्टै जसले बनाएको त्यसले चाहिँ प्रष्टै आफ्नो नाम फलानु हो भनेर लेखिसक्नु भएको छ नि, त्यहाँ त त्यसमा छैन। अर्को कुरा के हो भने यो राजनीति गर्नेहरूले, शासन प्रणाली गर्नेहरूले चाहिँ आफ्नो बलमा अड्डिनु पर्यो, अर्काको बलमा अड्डेर भएन। अब छिमेकी मुलुक, अझ हाम्रो छिमेकी ठाउँका मुख्यमन्त्रीको जसरी फोटा राखियो त्यो गलत हो। चाहे इन्डियाले पनि, चाहे चाहिँ तपाईँको आदित्यनाथकै मान्छेहरूले पनि त्यो ठिक मान्नुहुन्न। किन मान्नुहुन्न भन्दाखेरि उहाँहरूले राख्नुहोस् भने त होइन, उहाँहरूले राख्नुहोस् भन्दाखेरि त त्यस्तो एउटा फोटो मात्र राखेर बस्नु होला। र फेरि राजनीति बुझेको मान्छेले त्यत्रो देशको ठुलो प्रदेशको मुख्यमन्त्री जानेको बुझेको सबै बुझेको मान्छेले मेरो फोटो राख भन्न भन्दैन। यो त ब्ल्याकमेलिङ गरेको, सरासर उहाँहरूलाई अपमान गरेको, उहाँहरूलाई गल्ती गरेको। यो गल्ती त उहाँहरूले यसको ठुलो मूल्य चुकाउनुपर्छ। किन चुकाउनुपर्छ भने कहिले पनि इन्डियाले जसरी होल इन्डियाको कुरा छोडिदियो, उत्तर प्रदेशले मेरो मुख्यमन्त्रीको फोटो राख अथवा मेरो राख भनेर भन्दैनन्। त्यो त भन्नु पनि हुन्न। राजनीतिमा यस्तो पनि कहीँ पनि हुँदैन, यो सम्भव छैन। अब कुतर्क गर्नेहरूले के भनिरहेछन् भने मार्क्सको, एङ्गल्सको, लेनिनको फोटो पनि त राख्छौ नि त तिमीहरूले भन्ने छ। तर मार्क्स एङ्गल्सको फोटो पनि विचारधारात्मक हो, त्यो चाहिँ विश्वभरिका मान्छेहरूले राख्ने कुरा हो। तर अर्को देशको मुख्यमन्त्रीको पद अथवा आसीन भइरहेको व्यक्तिलाई त्यसरी गर्नु भने चाहिँ यो जसले राख्यो, जो आन्दोलनको अगुवाई गरिरहेका छन्, अब त्यो जसले अगुवाई गरिरहेका छन् आफ्नो कद त सिद्धे सिद्धे। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि छिमेकीसँगको सम्बन्ध पनि बिगार्ने कुरा हो। त्यो चाहिँ राम्रो हुँदै होइन। उहाँहरूले कुनै हालतले राम्रो मान्नुहुन्न।
देशमा राजा आउँछन्?
राजा त कल्पना कस्तो राजा, लाहुन्य देशको राजा, स्वस्थानी व्रत कथाको राजा।
होइन, सिधै राजदरबारमा प्रवेश यदि निर्मल निवासमा नलगेर जो सङ्ग्रहालय छ त्यहीँ गएर शिरपेच लगाइदियो भने के हुन्छ?
अब राजदरबारै छैन नि अहिले त। अब त्यो त सम्भव, त्यो त कल्पनै नगर्ने कुरा हो। त्यो कल्पनै किन नगर्ने कुरा हो भन्नुहुन्छ भने त्यसो हो भने राणा आउँछन्? राणा त आउँदैनन्, राणा पनि त आउनु पर्यो। त्यसो भए त धवल शमशेर राणा अहिले पनि हुनुहुन्छ, अहिले पनि राणा वंशकै हुनुहुन्छ, उहाँ राणा श्रीतिन महाराज हुनुहुन्छ? हुनुहुन्न, त्यो सम्भव कुरै हुँदैन। अब यो व्यवस्थाभित्रका कमी कमजोरी हुन्छ, सबै व्यवस्थामा कमी कमजोरी हुन्छन्। अब राजा आउँछन्, राजाका पक्षमा केही बोल्ने मान्छेहरूको कस्तो छ भने राजाको शासन प्रणालीमा उहाँहरूले चाहिँ हेर्नु भएको छैन, देख्नु भएको छैन, भोग्नु भएको छैन। 30-35 वर्ष पहिला चाहिँ जन्मिएको मान्छे त्यो बेला चाहिँ अहिले 30-35 वर्ष पछाडि आउँदाखेरि राजा ठिकै हो नि भन्ने छ, तर कसरी ठिकै हो? 74 सालदेखि अहिलेसम्मको विकास निर्माण र प्रगतिका कुरा र त्योभन्दा पहिलाको मात्रै हेरौँ, आकाश पताल फरक छ। डाटा त प्रष्टै छ नि त। अहिले पनि त्यो बेला चाहिँ राजाको पालामा चाहिँ के के थियो, शिक्षामा के थियो, स्वास्थ्यमा थियो, खानेपानीमा के थियो, हेरौँ नि त। 8% मान्छेहरूले खानेपानी पाउँथे, अहिले चाहिँ तपाईँको झन्डै झन्डै 96% मान्छेहरूले खानेपानी पाइरहेछन्। पहिला त मूलको पानी खानु पर्थ्यो, खोलाको पानी खानु पर्थ्यो, अहिले त त्यस्तो छैन नि त। त्यसैले यो राजाले राम्रो के विषयमा राम्रो, अनुहार राम्रो भएर हो कि साथीसँगी भएर हो कि, त्यो पनि क्षमताले हुने होइन नि त, त्यो त वंशले हुने हो। अहिले त हामी क्षमतामा विश्वास गर्छौँ नि त, क्षमतामा विश्वास गर्ने प्रणाली छ, मान्छेले भोगिसकेका छन्। समावेशी समानुपातिक कुराबाट जुन प्राप्ति गरिरहेछन्, जस्तो समावेशी समानुपातिकबाट आज एउटा चाहिँ दलितको छोरा सिडिओ हुनुभएको छ, दलितको छोरा चाहिँ क्याप्टन हुनुभएको छ, मेजर हुनुभएको छ, हिजो हुन पाइन्न थियो, प्रहरीको अफिसर हुनुभएको छ, हुन पाइन्न थियो। त्यो कसले ल्याएको हो भन्दा लोकतन्त्र गणतन्त्रमा आएको चिज हो। अब एकछिन त नारा लाउन पाइयो, त्यो फिल्म हेरेर बाहिर आउँदाखेरि स्टोरी के हुन्छ भन्ने जस्तै हो।
होइन, दलका नेताप्रतिको वितृष्णा, त्यसको वैकल्पिक शक्ति जनताले चाहिँ खोजिरहेको, त्यो वैकल्पिक शक्ति राजा पनि त हुन सक्ने भयो।
वैकल्पिक शक्ति कस्तो हुन्छ भने पानीको विकल्पमा विष हुँदैन, पातलो छ भनेर पनि पानीको विकल्पमा पानी नै हुन्छ। अब अलिकति कहाँको पानी, मिनरल पानी हुने हुन्छ कि सामान्य पानी भन्ने हुन्छ कि अथवा खोलाको पानी हुन्छ कि कुवाको पानी हुन्छ कि कहाँको पानी हुन्छ, पानीको विकल्प पानी हुन्छ। अब दलहरूले के चाहिँ नराम्रो गरेका छन्, जस्तो आफ्नै दलका नेतालाई आफ्नै आफैले चाहिँ जेलमा हालेका छन्। दलका नेताले नराम्रो कहाँनिर गरे, व्यक्तिले खराब गर्न सक्छ। कुन चाहिँ पार्टीले मेरो देश सिद्ध्याउँछु भनेर लागेका छन्, छैनन् त्यो चाहिँ। अब हो के भन्दाखेरि अहिले तपाईँले हेरिराखेका कुरा चाहिँ बुस्टअपको जमाना भयो क्या। सामान्य कुरा सोसल मिडिया प्रयोग गरेर बुस्टअप गरिदिने अनि त्यसलाई चाहिँ यो चाहिँ खत्तम रहेछ अरे भन्न भन्ने तथ्याङ्क पछाडि थाहा छैन। तब अब दलहरूले नराम्रो गरेका छन् भन्ने कुरामा व्यक्तिले नराम्रो गर्न सक्छ, दलभित्र एउटा व्यक्ति नराम्रो हुन सक्छ, तर चाहिँ यो दलहरूले समग्रमा नराम्रो गरे, यिनीहरूले केही प्रगति गरेन भने त सरासर गलत हो।
दलभित्रका जुन नेताहरू छन् नि, सधैँभरि तिनी नेताहरू भयो, नयाँ मान्छेलाई आउनै नदिने भयो,
दलहरूभित्र समस्या हुनसक्छ, दलभित्रको समस्या हो।
अब त्यसलाई कसरी समाधान गर्ने?
समाधान गर्नका लागि त मैले मेरो दलभित्र त्यो त होइन, त्यो त विकल्प हो भने मैले मेरो दलभित्र लड्नु पर्यो, मैले मेरो लागि अवसर पाउनका लागि लड्न सक्नु पर्यो।
अब त्यसैका कारण राजा मानिरहनु, राजा कतिको विश्वास
मुखती चाहिँ गएर प्रचण्डको अगाडि गएर को बोल्छ? बोल्दैन, प्रश्न गर्दैनन्। पार्टी अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष जस्तो केपी शर्मा ओलीको अगाडि गएर यो प्रस्ताव मैले राखेको थिएँ, यो चाहिँ प्रस्ताव गलत भयो भन्न भन्ने त आजसम्म बाहिर कोही पनि आएको छैन। अथवा शेरबहादुर देउवाको अगाडि मैले यो प्रस्ताव राखेको थिएँ, त्यो प्रस्ताव गलत भयो, उहाँले नराम्रो, अब बाहिर असस्तो लोकप्रियताका लागि भनिदिने होइन, के गर्नुभयो? शेरबहादुर देउवाले लाइभ गरेर चाहिँ केन्द्रीय कमिटीको बैठक चलाएको तपाईँ हामीले हेऱ्यौँ। नेकपा एमालेको अध्यक्षले चाहिँ तपाईँको बैठकहरूमा प्रस्तुत गरेका कार्यपत्रहरू हेरिरहेछौँ, देखिरहेछौँ। प्रचण्डले अब जनार्दनले पेश गर्नुभयो नि त, उहाँले सामना गर्नुभयो। त्यो त त्यति पनि त नहुने कुरा, एकदम मुर्दा शान्ति त दल हुँदैन। दल भने चाहिँ त्यसमा पनि नेपालमा दलहरू भने चाहिँ अन्ततोगत्वा सबैले समाजवाद मान्छन्। जस्तो काङ्ग्रेसले पनि समाजवाद मान्छ, कम्युनिस्टहरूले पनि समाजवाद मान्ने हो। समाजवाद भने अन्तरसङ्घर्ष हो, अन्तरसङ्घर्ष भने वैचारिक हुन्छ, अन्तरसङ्घर्ष तपाईँको चाहिँ कार्यक्रमिक रूपमा अन्तरसङ्घर्ष हुन्छ। अब अन्तरसङ्घर्ष गरेनन् भने किन गर्यो भन्ने
निष्कर्षमा दलको विकल्प राजा।
होइन, हुँदै हुँदैन। दलको विकल्पमा दलै हुन्छ, दलको विकल्पमा कहिले राजा हुँदैन, कहिल्यै हुन सक्दैन।
धन्यवाद छ यहाँको उत्कृष्ट विचारको लागि।
धन्यवाद हजुर, नमस्कार।
नमस्कार।